हेलो एन्ड नमस्ते साथीहरू। म चाहिँ अर्जेन्टली ब्याङ्क जानुपर्ने भयो, त्यही भएर म चाहिँ ब्याङ्क जाँदैछु होइन। मलाई चाहिँ थाहा थिएन, मैले के अरे एउटा सामान अर्डर गरेको थिएँ, तर त्यो सामान चाहिँ क्यास अन डेलिभरी रहेछ होइन। अनि म चाहिँ अब डेलिभरी गर्नु लाग्यो नि त, अनि म सम्झेको थिएँ मैले पे गरिसकेँ, त्यही भएर म चाहिँ अनि क्यास अन डेलिभरी रहेछ। अहिले हेरेको त यार, त्यही भएर तत्काल लिन जाँदैछु। म चाहिँ लिएर आइहाल्छु है पैसा, अनि ब्याङ्कसम्म जाउँ भनेर होइन। एकदम हतारले म हिँड्दैछु। यस्तै छ साथीहरू, के गर्नु गाह्रो छ होइन। अनि यस्तो घाममा पनि म हिँड्नु परिरहेछ है। मलाई थाहा थिएन यार, मैले क्यास अन डेलिभरी गरेँ होला भनेर, तर होइन रहेछ होइन। त्यही गर्दा चाहिँ मलाई गाह्रो भयो। अनि अहिले चाहिँ म यहाँ जाँदैछु। बाटो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है तपाईँहरू। मेरोबाट नजिकै हो, त्यस्तो टाढा त होइन ब्याङ्क, तर पनि अब ब्याङ्कसम्म जानलाई नि टाइम त लाग्छ, 5-10 मिनट होइन। त्यही भएर ब्याङ्क कुद्दैछु हतार हतार। यस्तै हुन्छ हौ, कहिलेकाहीँ के गर्यो के हुँदैन, यस्तै हुन्छ साथीहरू। त्यही भएर एकदम जल्दीबाजीमा जाँदैछु है। अनि म चाहिँ अहिले ज्याबलालीबाट जाँदैछु है। म चाहिँ अहिले ज्याबलालीमा छु। ज्याबलालीको बाटो भएर जाँदैछु। गर्मी छ यस्तो, टन्टापल्लो टन्टलापुर घाम छ होइन, बबाल घाम छ है साथीहरू। यस्तै हो, मेरो हिँडाइ चाहिँ बबाल छिटो हुँदैछ साथीहरू अहिले चाहिँ, किनभने अब क्यास अन डेलिभरी त क्यास अन डेलिभरी हो होइन, पैसा त दिनु पऱ्यो। अनि त्यही भएर म चाहिँ जाँदैछु। यो चाहिँ हाम्रो एरिया हो होइन। साथीहरू मैले चाहिँ ब्याङ्कबाट विथड्र गरिसकेँ, तर फेरि अहिले मलाई सम्झना आयो यार, मैले के अरे क्यास ए कार्ड पेमेन्ट गरेको रहेछु यार। अहिले पो हेरेको त स्टेटमेन्ट, थेट बुद्धु भयो यार कसम। फेरि मैले त अहिले कहाँ फेरि यस्तो स्टेटमेन्ट हेरेको त है, 134 त कहाँ ए के अरे कार्ड पेमेन्ट गरिसकेको छु त अनि होइन। फेरि म चाहिँ अब वापस जाँदैछु होइन, मेरो चाहिँ सायद अब डेलिभरी आइपुग्नु लाग्यो होला, त्यही भएर म चाहिँ फेरि यस्तो चर्को घाममा हेर्न सक्नुहुन्छ है। म चाहिँ फर्किँदैछु साथीहरू। मलाई चाहिँ अहिले यस्तो घाममा हिँडायो है। Okay, see you in next videos. Take care, bye.